प्राकृतिक सुन्दरताका विभिन्न रूपहरू हुन्छन्, जस्तै खोलानाला, वन जङ्गल, हिमाल, पहाड, तराई, नदीनाला, झरना, ताल तलैया आदि, जसले प्राकृतिक सुन्दरतामा झन निखारता ल्याउने काम गर्दछन्। त्यस्तै गरेर देशको पर्यटन विकासमा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। आजको भिडियोमा हामी नेपालका प्रमुख झरनाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, पचाल झरना। पचाल झरना कालीकोट जिल्लामा रहेको छ। यो झरना कालीकोट जिल्लाको सदरमुकाम मन्मादेखि उत्तर पूर्वमा पर्ने रामनाकोट भन्ने स्थानमा रहेको छ। यो झरनाको उचाइ 381 मिटर रहेको छ। यो नेपालको सबभन्दा अग्लो झरना पनि हो। नेपालको कर्णाली प्रदेशमा रहेको यो झरना अत्यन्तै मनमोहक रहेको छ। नम्बर 2, याथुङ झरना। याथुङ झरना नेपालको प्रदेश नम्बर 1 को तेह्रथुम जिल्लामा रहेको छ। यो झरना 365 मिटर अग्लो रहेको छ। पहिला यो झरनालाई नेपालको सबैभन्दा अग्लो झरना भनेर चिनिन्थ्यो, तर अहिले पाचाल झरना पत्ता लागेपछि यो झरना नेपालको दोस्रो अग्लो झरना बनेको छ। नम्बर 3, भैरवकुण्ड झरना। काभ्रे पलाञ्चोक जिल्लामा रहेको भैरवकुण्ड झरना 189 मिटर अग्लो रहेको छ। त्यस्तै गरेर काभ्रे पलाञ्चोक जिल्लामा गम्साथाल झरना, तीनधाई खोलाको झरना आदि जस्ता अत्यन्तै सुन्दर झरनाहरू पनि रहेका छन्। नम्बर 4, ओडारी खोलाको झरना। ओडारी खोलाको झरना उदयपुर जिल्लामा रहेको छ। यो झरनाको उचाइ 156 मिटर रहेको छ। त्यस्तै गरेर उदयपुर जिल्लामा नै रहेको अर्को झरना चाहिँ खुवा खोलाको झरना हो। यो झरना 71 मिटर अग्लो रहेको छ। नम्बर 5, रातमाटे झरना। रातमाटे झरना ओखलढुङ्गा जिल्लामा रहेको छ। यो झरना 100.95 मिटर अग्लो रहेको छ। यो झरना पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। त्यस्तै गरेर ओखलढुङ्गा जिल्लामा रहेका अन्य झरनाहरूमा पोकली झरना 91.44 मिटर रहेको छ भने चिर्खुवा खोला झरना पनि ओखलढुङ्गा जिल्लामा नै रहेको छ। नम्बर 6, दिप्रुङ झरना। दिप्रुङ झरना खोटाङ जिल्लामा रहेको छ। यो झरना 176 मिटर अग्लो रहेको छ। यो झरनाको वरिपरि वनजङ्गल रहेको छ र बीचमा यो झरना रहेको छ। यो झरना क्षेत्र पर्यटकीय विकासका दृष्टिकोणले अत्यन्तै सम्भावित क्षेत्रको रूपमा रहेको छ। नम्बर 7, इलाम डाँडा झरना। नेपालको सुदूरपूर्वमा रहेको जिल्ला ताप्लेजुङ जिल्लामा रहेका प्रसिद्ध झरनाहरूमा टिपताला छहरा झरना र इलाम डाँडाको झरना रहेका छन्। यी झरनाहरूले प्राकृतिक सुन्दरतामा थप निखारता ल्याएका छन्। नम्बर 8, सहस्रधारा झरना। सहस्रधारा झरना बागलुङ जिल्लामा रहेको छ। यो झरना बागलुङ जिल्लाको गोलकोटमा रहेको छ। यो झरनाको धार्मिक महत्त्व पनि अत्यन्त धेरै रहेको छ। भनिन्छ प्राचीनकालमा भगवान ब्रह्मा, विष्णु र महेश्वर शीतलाको खोजीमा हिँड्ने क्रममा बसेको स्थानका रूपमा यो क्षेत्र परिचित रहेको छ। नम्बर 9, तिलखुवा झरना। तिलखुवा झरना अर्घाखाँची जिल्लामा रहेको छ। त्यस्तै गरेर सोता खोलाको झरना पनि अर्घाखाँची जिल्लामा नै रहेको छ। अर्घाखाँची जिल्लाका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमध्ये यी दुई झरना क्षेत्रहरू पनि पर्ने गरेका छन्। नम्बर 10, वैकुण्ठे झरना। वैकुण्ठे झरना पाल्पा जिल्लामा रहेको छ। यो झरनाका साथै पाल्पा जिल्लामा छहरे झरना पनि रहेको छ। नम्बर 11, पुरनधारा झरना। पुरनधारा झरना दाङ जिल्लामा रहेको छ। यो झरना 45 मिटर अग्लो रहेको छ। यो झरना सुर्खेत जिल्लाको नजिकै रहेको छ, तर यो झरना दाङ जिल्लामा पर्दछ। नम्बर 12, रूप्से झरना। रूप्से झरना म्याग्दी जिल्लामा रहेको छ। यो झरना बेनी जोमसोम सडक खण्डमा रहेको छ। रूप्से झरना 75 मिटर अग्लो रहेको छ। यो झरना म्याग्दी जिल्लाको सदरमुकाम बेनीदेखि 30 किलोमिटर उत्तर पूर्वमा अवस्थित रहेको छ। नम्बर 13, भेलछेदन झरना। भेलछेदन झरना नेपालको डोटी जिल्लामा रहेको छ। प्राकृतिक सुन्दरताले झकिझकाउ झरना क्षेत्र अत्यन्तै सुन्दर रहेको छ। त्यस्तै गरेर यस जिल्लामा जोरपानी झरना पनि रहेको छ। नम्बर 14, फुङफुङ झरना। फुङफुङ झरना नुवाकोट जिल्लामा रहेको छ। यो झरना 185 मिटर अग्लो रहेको छ। नुवाकोट जिल्लाको सबभन्दा अग्लो झरनाको रूपमा मान्यता पाएको फुङफुङ झरना ककनी गाउँपालिकामा रहेको छ। यो झरना क्षेत्रबाट गणेश हिमाल, लाङटाङ हिमाल र मनास्लु हिमालको समेत दृश्य अवलोकन गर्न सकिन्छ। नम्बर 15, चेपे नदीको झरना। चेपे नदीको झरना मनाङ जिल्लामा रहेको छ। यो झरना मनाङ जिल्लाको लोकप्रिय झरना पनि हो। यो झरना अत्यन्तै सुन्दर र मनमोहक रहेको छ। नम्बर 16, द्वारी खोलाको झरना। द्वारी खोलाको झरना दैलेख जिल्लामा रहेको छ। पुरानो संरचना अनुसार यो झरना दैलेख जिल्लाको द्वारी गाविसमा पर्दथ्यो। द्वारी दैलेख जिल्लाको सदरमुकाम नजिकै रहेको छ। नम्बर 17, सुलीगढ झरना। सुलीगढ झरना डोल्पा जिल्लामा रहेको छ। यो झरना 168 मिटर अग्लो रहेको छ। फोक्सुन्डो तालबाट निस्केको पानीका कारणले यो झरना बनेको छ। नेपालको सबभन्दा उच्च स्थानमा रहेको झरना पनि सुलीगढ झरना नै हो। नम्बर 18, नमस्ते झरना।
नमस्ते झरना धनकुटा जिल्लामा रहेको छ। यो झरना नेपालको पूर्वी भागमा रहेको प्रमुख पर्यटकीय स्थल भेडेटारबाट नजिकै रहेको छ। यो झरना 80 मिटर अग्लो रहेको छ। साथी हो, यी थिए नेपालका प्रमुख झरनाहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। तपाईको ठाउँमा पनि यस्तै अन्य कुनै झरनाहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। हस्त नमस्ते।